यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। मसँग हुनुहुन्छ नवराज शर्मा, कथाकार। उहाँ पत्रकारितामा पनि विशेष नाम राख्नुभएका, आफ्नो नाममा पहिचान बनाइसक्नुभएका व्यक्तित्व हुनुहुन्छ र साथै राजनीतिमा पनि पहिचान बनाएका व्यक्तित्व हुनुहुन्छ। पछिल्लो समय चाहिँ तपाईँ राजनीतिबाट अलिक टाढा रहेर जीवन बिताउने इच्छा राखिराख्नु भएको जस्तो मैले कहीँ कतै पत्रिकामा थाहा पाएको थिएँ। र के सिर्जना कर्ममा बढी जोड दिन खोज्नु भएको?
राजनीतिबाट टाढा त के गरे पनि हुन सकिँदैन। पूर्ण निष्प्राण भएपछि मात्रै मान्छे राजनीति, नत्र भने चेतना रहेसम्म केही काम गरुन्जेलसम्म कुनै न कुनै रूपमा कुनै न कुनै पक्षको राजनीतिलाई सघाउ पुगेकै हुन्छ। यो मूर्त रूपमा भलै त्यो प्रकट नहोस्, कुनै न कुनै रूपमा सघाउ पुगिरहेकै हुन्छ। अब जहाँसम्म म पछिल्लो चरणमा माओवादीको केन्द्रीय सल्लाहकार परिषदबाट राजीनामा दिएँ र अरू मित्रहरूसँग अरू सिर्जनाको क्षेत्रमा बढी समय लगाउँछु भने त्यो सही कुरा हो। सिर्जनाको क्षेत्रमा अलि बढी समय दिन्छु, त्यसैले मैले यो पुस्तक अहिले प्रकाशित गर्ने समय पनि मिलाउन सकेँ। त्यो राजनीतिप्रति पूर्णतया वितृष्णा भएर अथवा कसैलाई आक्षेप लगाएर भन्दा पनि अब मान्छे सधैँ राजनीतिमा अहिलेसम्म के छ भने कोही मान्छे कहिल्यै रिटायर नहुने, अवकाश नलिने। यद्यपि राजनीति पनि विचारकै काम हो, शरीरले सकुन्जेल, शरीरले नभए पनि बुद्धिले काम गरिरहने नै विषय हो। त्यो काम विभिन्न क्षेत्रबाट गर्न सकिन्छ। अब राजनीतिमा वितृष्णा लागेर होइन, मसँगै सहयात्री पात्रहरूको आचरण व्यवहार, उहाँहरूले बोली र व्यवहारमा तादात्म्यता नमिल्दाखेरिका क्षणले उहाँहरूको सङ्गत छोडे मात्रै हो।
भनेपछि राजनीतिबाट त्यसरी अलग हुनुभएको होइन, अलिकति भिजिबल वा दृश्यवान राजनीतिक जीवनबाट चाहिँ केही समय विमुख हुनुभएको अवस्था।
म पूर्णतया अलग भएको मान्छे होइन। म कुनै पनि अग्रगामी त्यति हो। तर त्यसको अर्थ राजनीतिबाट पूर्णतया होइन, राजनीतिलाई नै सघाउ पुग्ने काम नै गर्न खोजिरहेको छु। किनभने मैले सिर्जनाको क्षेत्रमा पनि राजनीतिलाई वितृष्णा जगाउने खालका कामहरू मबाट हुँदैन। राजनीतिबाट निरपेक्ष रहन जनतालाई राय सल्लाह सुझाव पाठकहरूलाई दिन्न। राजनीति नै हो सबैको अगुवा, डोर्याउने त्यही हो, ड्राइभर त्यही हो।
अनि कतिपयले के भन्ने गर्छन् भने यो लेखकले राजनीति गर्नु हुँदैन भन्ने गर्छन् र कोही छ लेखकले गर्नुपर्ने नै राजनीति हो होइन। तपाईँ चाहिँ मलाई लाग्छ समाजको पक्षधरतालाई अँगाल्ने लेखक हुनुभएकाले लेखकले राजनीति अनिवार्य रूपमा गर्नुपर्छ भन्ने विचार राख्नुहुन्छ, मलाई त्यस्तो लाग्छ। तर लेखकले गर्ने राजनीति र एउटा राजनेताले, राजनेता त के भन्ने होइन, एउटा नेताले गर्ने राजनीति र लेखकले गर्ने राजनीतिमा चाहिँ केही पक्कै भिन्नता हुँदो होइन?
त्यो पक्कै छ। लेखक, साहित्यकारहरू, कलाकारहरू, सिर्जनाका क्षेत्रमा लाग्नेहरूले राजनीति गरिरहेका हुन्छन्। उनीहरूले पनि कुनै न कुनै वर्गको पक्षधरता कुनै न कुनै रूपले लिइरहेकै हुन्छन्। राजनीति वर्ग सङ्घर्षकै एउटा मञ्च हो। त्यहाँ विभिन्न पात्रहरू आउँछन्, जान्छन्। सिर्जना कर्म पनि त्यो तिनै राजनीतिलाई कुनै न कुनै रूपले कि हतोत्साही गर्ने कि प्रोत्साहित गर्ने नै काम गर्छ। र समाज, सिँगै समाजमा यो राजनीति नै सबैभन्दा अगुवा भएको हुनाले खराब राजनीतिको वर्चस्व छ भने साहित्य, संस्कृति, कला, विविध क्षेत्र त्यसै खराब विचारबाट दबिएका हुन्छन्। त्यसको दबदबाबाट काम गर्नुपर्ने हुन्छ। म एउटा यहाँहरूलाई आजैको मौकामा उदाहरण दिउँ। हामीले 45 सालमा यहाँ 5-6 जना यही साहित्य सङ्गमसँग सम्बन्धित साथीहरूले मिलेर एउटा कविता सङ्ग्रह, संयुक्त कविता सङ्ग्रह निकालेका थियौँ। त्यसको नाम बन्धनभित्रका अभिव्यक्तिहरू भन्ने थियो। त्यो बेलाको समाज चाहिँ अग्रगामी परिवर्तनको पक्षमा थिएन, सामाजिक संरचना अग्रगामी परिवर्तनको पक्षमा थिएन, राज्य थिएन। त्यो भित्र रहेर त्यहाँमाथि पनि हामी धेरैजसो त्यो बेला सरकारको कर्मचारीको हैसियतले काम गर्नुपर्ने मान्छेहरू थियौँ। तिनीहरू बन्धनभित्रै रहेका मान्छेहरू हुन्, तर तिनीहरूले कस्तो अभिव्यक्ति दिँदा रहेछन्, तिनीहरूको मनमा कस्तो रहेछ, कुनै न कुनै रूपमा प्रतीकका रूपमा मान्छेले बुझुन् भनेर हामीले त्यसको नामै बन्धनभित्रका अभिव्यक्ति भनेर राखेका थियौँ। त्यसरी पनि मान्छेहरूले आफूले राजनीति त गरिरहेकै हुन्छ।
त्यसैले साहित्यकारले गर्ने राजनीति सृजनात्मक हुन्छ, त्यसको प्रतिफल अलि ढिला आउँछ, त्यसको प्रभाव पनि समाजमा अलि बिस्तारै पर्छ। अब राजनीति चाहिँ तात्कालिक सत्ता प्राप्ति र अहिले त व्यक्तिगत लाभ पनि व्यापार पनि भएको छ, त्यसको निम्ति गरिने चिज भएको हुनाले त्यसले तुरुन्तै देखाउँछ, केही न केही नराम्रो वा राम्रो परिणाम तुरुन्तै देखाइहाल्छ। साहित्य चाहिँ अलिक दीर्घकालीन रूपमा देखाउँछ। अब हाम्रो समाजमा अहिलेसम्म अन्धविश्वास, कुरीति, पछौटेपन आदि रहनुमा पुरातन सांस्कृतिक चिजहरू नै हुन्, जसले गर्दाखेरि मान्छेको दिमागलाई एउटा ठाउँमा जड बनाइदिएको छ, त्यहाँबाट उम्किनै मान्छे गाह्रो पर्छ। सांस्कृतिक रूपले हामी एकदम पछौटे अवस्थामै छ हाम्रो समाज। त्यो अवस्थामा हुनुमा चाहिँ त्यो सृजनात्मक क्रियाकलापले गरेर छोडेको दीर्घकालीन छाप हो, त्यसको असर अहिले पनि भोग्नु परेको छ। यत्रो विद्रोह भयो, यत्रो क्रान्ति भयो, तर सांस्कृतिक रूपले मान्छे उहीँको उहीँ छ, पछाडि नै छ हाम्रो सामाजिक परिवेश।
थिचिराखेको छ भनौँ।
यद्यपि आफूलाई तपाईँले भन्नुभएको जस्तो आफूलाई मार्क्सवादी भनाउँदा कति कति मान्छेहरू पनि त्यही सांस्कृतिक उसको कारणले बाहिर बाहिर कुरा जति भाषण गरे पनि आफू चाहिँ आफूले गर्ने व्यवहारमा चाहिँ त्यसैको पछौटे हुन बाध्य छन्। परिवेशले बाध्य छन्, मानसिक चेतनाका कारणले बाध्य छन्, आफूले आफैलाई नबुझ्दा बाध्य छन्, समाजले थिचेर बाध्य छन्। समाजले के भन्ला त्यसैले गरिरहेको छु भनेर पनि गर्छन्। जस्तो बच्चाहरूको नारायण गर्ने, मरेपछि क्रिया गर्ने कामहरू चाहिँ मान्छेहरूले सबै यो केही पाउँछ भनेर गरेका छन् भन्ने मलाई लाग्दैन, तर अब यो बाध्य छन् उनीहरू, परिवेशले बाध्य छन्। यस्तो यस्तो कारण हुन्छ। त्यसरी संस्कृति भनेको त्यो चिज हो, कला साहित्य संस्कृति यति दीर्घकालीन हुन्छ। तपाईँ हामीले असल कला साहित्य संस्कृति दिन सक्यौँ, त्यसले
प्रभाव छोड्न सक्यो भने
प्रभाव छोड्न सक्यो, राज्यले पनि त्यसलाई महत्त्व दियो, महत्त्व दिएर मानिसको चेतना उकास्ने, अग्रगामी चेतनाको मान्छेहरूको समाज बनाउने सोच राख्यो राज्यले भने फेरि यो अर्को परिवर्तन आउन सक्छ। यो पछौटे सांस्कृतिक परिवेश धकेलिँदै पछाडि फर्कँदै जान्छ र यो अग्रगामी सोच चाहिँ अगाडि बढ्दै जान्छ।
दीर्घकालीन रहन्छ।
त्यसैले त्यस्तो काममा लाग्यो हुनाले अलि दीर्घकालीन काममा लाग्दा राम्रो हुने हो कि गर्ने यही समाजको निम्ति हो, यही मानव जातिको निम्ति हो, यही पृथ्वीको निम्ति हो, यही वातावरणको निम्ति हो। कुन हिसाबले गर्ने, कसरी आफ्नो जीवनलाई सक्रिय, कति सक्रिय बनाएर कस्तो किसिमले समाजको निम्ति केही काम गर्ने, जीवन जिउने
हस्, तपाईँसँग मैले अहिलेसम्म साहित्यको विशेष गरी राजनीतिसँगको र संस्कृतिसँगको सम्बन्धको विषयमा थोरै गफ गरेँ। अब अलिकति मकवानपुरको साहित्यिक सेरोफेरोको बारेमा गफगाफ गरौँ। मकवानपुरमा साहित्य सङ्गमको स्थापनाकालीन तपाईँ त्यसको संस्थापकहरूमध्ये एकजना हुनुहुन्छ।
सदस्य
त्यो बेलाको परिस्थिति अलिक जटिल पनि थियो, अहिले सहज छ होइन, कार्यक्रमहरू गर्नको लागि, साथसाथै अन्य लेखनकै हिसाबले पनि सहज छ। यसरी यो लामो समय बित्दाखेरि साहित्यमा, त्यसपछि लेखककै चेतना स्तरमा केही त्यस्ता फेरबदलहरू होइन, भनौँ न फेरबदल भनौँ वा केही परिवर्तनहरू वा विकासहरू त्यस्ता केही देखिँदा रहेछन्?
अवश्य देखिन्छ नि। समाज र सब हरेक वस्तु निरन्तर परिवर्तनशील छ, क्रियाशील छ भनेदेखि अब यो मकवानपुरको साहित्यिक परिवेशमा त धेरै नै आकाश जमिनको अन्तर आएको छ, धेरै फेरबदलहरू आएका छन्।
अनि यसो भन्छ नि त फेरि, अलिक अगाडिको समयमा लेखिने साहित्यहरू चाहिँ अलिक सहज, जनताले बुझ्ने होइन, अलि चाहिँ प्रभावमूलक जस्तो जनताकै साथसाथै गीत गाउँदै हिँड्ने। अहिले चाहिँ अलिक कोठे साहित्य बढी भएको, जनतासँग नपुगेको वा पीडा व्यथाहरू जनताको एकातिर, साहित्यकारहरूको चाहिँ भाषा नबुझिदो, यस्ता खालका टिप्पणीहरू आउने गर्छन् नि त।
त्यो स्वाभाविकै हो। अहिले अलि बढी मान्छे पढ्न पनि थाले, साहित्यमा रुचि पनि राख्न थाले, केही मान्छेहरू अरुचि पनि व्यक्त गर्न थाले। त्यो बेलाको समय परिवेश र अहिलेको समय परिवेश फरक छ। विज्ञान र प्रविधिको विकासले गर्दाखेरि मान्छेहरू अरू मान्छे जसरी यताउता भइरहेछन्, त्यसै गरी साहित्यिक क्षेत्रमा पनि त्यसको परिवर्तनको प्रभाव परेकै छ। अब मकवानपुरको सुरु सुरुको कुरा गर्नुहुन्छ भनेदेखि सुरुको त अब जहिले पनि हेर्नुहोस्, मानिसहरू भएपछि सिर्जनाहरू मानिसको चेतनाको सम्भागको रूपमा साहित्य जहिले पनि हुन्छ। अब हामीले सुरु गरेको साहित्य सङ्गम मकवानपुर भनेर सङ्गठित नाम दिएको 2041 सालमा हो। यसलाई दर्ता गरेर औपचारिकता दिएको 46 सालमा हो साहित्य सङ्गम। त्योभन्दा अगाडि पनि साहित्यकारहरू नभएका होइनन्, यहाँ कृतिहरू प्रकाशित नभएका होइनन्, मान्छेहरू सङ्गीतकार साहित्यकार सबै मान्छेहरू थिए।
हो।
उहाँहरूले विभिन्न किसिमले गरिरहनु भएको थियो। कालान्तरमा लोप हुँदै फेरि स्थापित हुँदै फेरि हराउँदै त्यसरी आएको हो। साहित्य सङ्गम मकवानपुरभन्दा अगाडि मकवानपुर साहित्य परिषद भन्ने संस्था थियो। त्यसमा पनि लुसुन जयन्ती मनाउँदाखेरि के अरे प्रहरी हस्तक्षेप भएर भागाभाग भयो, त्यस्ता घटनाहरू पनि भएका छन्। साहित्यकारहरूले आफ्नो किसिमले त्यो बेला पनि केही कोसिस गरिरहेकै थिए, अहिले पनि गरिरहेकै छन्। साहित्य सङ्गम स्थापना भएपछि त्यहाँ यस्ता मानिसहरू जमघट भइयो साहित्य सङ्गममा। तत्कालीन राजनीतिक व्यवस्थाका विरुद्ध अग्रगामी चेतना दिनको निम्ति यो मञ्चको, साहित्यिक मञ्चको उपयोग गर्दा अलिकति उपयुक्त हुने, राजनीतिक मञ्चहरूमा चाहिँ मान्छेहरूलाई धकधकाउनु हुने, दमन हुने सम्भावना बढी भएको हुनाले यसलाई उपयुक्त ठानेर त्यस्तो प्रयोगहरू गरियो। र त्यो बेलामा पनि नेपालका प्रगतिवादी र दुनियाँका चर्चित प्रगतिवादी लेखक साहित्यकारहरूको जन्म जयन्तीहरू मनाउने न्युमा हामीहरू कार्यक्रमहरू गर्थ्यौँ। र लुसुन जयन्ती मनाउँदा चिनसँगको सम्बन्ध त्यो बेलाको पञ्चायती व्यवस्थाको राम्रो भएको हुनाले दमन गर्न सक्दैन थियो। गोर्की जयन्ती मनाउँदाखेरि रुससँगको सम्बन्धको कारणले राज्यले दमन गर्न सक्दैन थियो। प्रेमचन्द जयन्ती मनाउँदाखेरि भारतसँगको सम्बन्धको कारणले सक्दैन थियो। त्यसैले ती अवसरहरूको उपयोग गर्न सुरु सुरुमा साहित्यिक कार्यक्रम आयोजक समिति भनेर कमसेकम 20वटा कार्यक्रम हामीले त्यसरी गरेका छौँ सुरुमा। त्यही अब यो साहित्यिक कार्यक्रम आयोजक समिति भएन भएन, यसलाई केही सङ्गठित रूप दिउँ, नाउँ दिउँ भन्ने सल्लाह भयो साथीहरूको बिचमा र साहित्य सङ्गम मकवानपुर भनेर 41 साल पुसमा सायद सुरु भयो। यसरी सुरु गरेपछि त्यो साहित्य सङ्गममा रहेका मान्छेहरू मध्ये धेरैजसो कस्तो भयो भने अरूलाई प्रेरित गर्ने, विद्यालयहरूमा जाने, ठाउँ गाउँ गाउँमा जाने, विभिन्न वडाहरूमा जाने, स्कुलहरूमा जाने, अरू समाजसेवीहरूको यसो सहयोगमा विभिन्न ठाउँमा जाने, त्यहाँ साहित्यिक कार्यक्रम गर्ने, त्यहाँ पनि राम्रो राम्रो रचनाहरू आएको देखियो, थाहा पाइयो र त्यस्ता मान्छेहरूलाई, त्यस्ता प्रतिभाहरूलाई पुरस्कृत गर्ने, प्रोत्साहित गर्ने, अगाडि बढ्न प्रेरणा दिने, हौस्याउने कामहरू निरन्तर भयो। आफूभन्दा पनि हामी त्यो बेला हामी पत्रिका पनि चलाउँथ्यौँ, यहाँ कुराकानी साप्ताहिक, प्रयास साहित्यिक त्रैमासिक, पछि प्रयास साहित्यिक पत्रिका भयो, साप्ताहिक अखबारै भयो। यी पत्र पत्रिकाहरूमा हाम्रो विशेष पहुँच भएको कारणले गर्दा ती पात्रहरूलाई, ती प्रतिभाहरूलाई हामीले अगाडि ल्याउन कोसिस गऱ्यौँ। मान्छेहरू प्रोत्साहित हुँदै गए, साहित्य सङ्घको कार्यक्रमहरूमा आउने क्रम बढ्दै गयो। म पनि यसमा सामेल हुन्छु, मलाई सदस्यता दिनुहोस् भने सदस्यता कार्ड दिने चलनसम्म थियो त्यतिखेरैदेखि। त्यसरी त्यसरी मान्छेहरू सङ्गठित हुँदै गएपछि एउटा संस्थाको आवश्यकता महसुस भयो। आवश्यकता मात्रै भएर भने कति हिँडिरहने। त्यो बेलामा रचनाहरू चाहिँ फाइलिङ गरेर यति औँ साहित्य सन्ध्या भनेर राख्ने गरिन्थ्यो र त्यसमा उत्कृष्ट रचनाहरू विभिन्न पत्र पत्रिकाहरूमा छाप्ने गरिन्थ्यो, यहाँका र राजधानीका पनि। त्यो क्रम बढ्दै राख्ने, त्यो रचना राख्ने ठाउँ पनि भएन, साहित्य सङ्गमको एउटा बाकस थियो त्यो राख्ने ठाउँ पनि भएन, त्यो फाइलहरू पनि कता कता हराउने अवस्था आयो। यी सबै भइरहेको बेलामा रामचन्द्र रिजालजी साहित्य सङ्गममा प्रवेश गर्नुभयो, उहाँ त्यसमा आबद्ध हुनुभयो, पछि उहाँ अध्यक्ष पनि हुनुभयो। उहाँले चाहिँ महसुस गर्नुभएको छ यसको भवनको एउटा आवश्यकता, त्यसो भयो भने त नियमित साहित्य सन्ध्या गर्नको निमित्त कमसेकम एउटा थलोको त व्यवस्था भयो, भएका चिजहरू राख्ने ठाउँ त भयो भन्ने महसुस गरेर उहाँले जग्गा दिने घोषणा गर्नुभयो। सदाशयतापूर्वक भवन निर्माण भयो बिस्तारै बिस्तारै, उहाँहरूकै विशेष प्रयासले, खास गरेर रामचन्द्रजीकै विशेष प्रयासबाटै भएको छ, उहाँकै अनुग्रहबाट के अरे प्रयत्नबाट भएको छ। अनि त्यसपछि यसले सङ्गठित रूप लिएर एउटा ऊ भएको। त्यसैले यो कोठे भयो भन्ने कुरा होइन, यो साहित्य सन्ध्या यति औँ साहित्य सन्ध्या हामी कहाँ गरौँ त भनेर कसैले कोही त्यसरी निस्क्यो भनेदेखि त्यहाँ पनि गर्न सकिन्छ, गरिने सम्भावना अहिले पनि छ।
हो।
त्यो क्रम टुटिया होइन, त्यो खोजी हिँड्नुपर्ने भएको हुनाले र अहिले फेरि कार्य समितिमा रहनुहुने साथीहरूले पनि अब सबै एकवटा जीविकोपार्जनको काममा व्यस्त रहनुपर्ने भएको हुनाले अब दसतिर हिँड्न नभ्याउने होला, कमसेकम महिनाको एक दिन त समय दिउँ भनेर सकारात्मक काममा समय दिनुभएको छ। त्यो नभ्याएर पनि होला, त्यस्ता बाहिर बाहिर गर्नलाई त्यही भवनमा गर्दा फेरि भवनको उपयोगिता पनि आवश्यक रह्यो, त्यसैले त्यहाँ भएको त्यो कोठे भएको होइन।
हो।
एउटा अरू कुरा सोचको परिवर्तन त स्वाभाविक रूपमा हुन्छ। समाजमा जसरी मान्छेहरूको विभिन्न परिस्थितिहरू परिवर्तन भइरहेछन्, वर्गीय परिस्थिति पनि परिवर्तन भएको छ। मान्छेहरू आज वैदेशिक रोजगारीमा ठुलो सङ्ख्यामा बाहिर गएका छन्।
गाउँघरहरू युवाहरूबाट रित्तिएका छन्। युवा मात्रै होइन, युवतीहरू पनि बाहिर गइरहेछन्। बुढाबुढी, रोगी, अपाङ्ग, अशक्त र एकदम सानसाना बालबच्चा मात्रै हाम्रो गाउँघरमा बाँकी रहेका छन्। त्यो अवस्थामा सिर्जनाको काम होस्, अनि तपाईँको निर्माणको काम होस्, उच्च बौद्धिक क्षमताको काम होस्, अनुसन्धानको काम होस्, अध्ययनको काम होस्, यो सबै युवाहरूले नै गर्ने हो। युवाहरू, शक्तिवान युवाहरू पलायनको अवस्थामा छन्। गाउँकाहरू सदरमुकाम आउने, सदरमुकामकाहरू राजधानी, राजधानी वा बाहिर। त्यो एकदम निरन्तर तीव्र गतिमा चलिरहेको छ। यो केही समय चल्छ। यो बेलामा धेरै यो पुरानो सकारात्मक कुराको अपेक्षा त्यति मुनासिब हुँदैन। यद्यपि यो स्थिति सधैँ रहन्छ भन्ने छैन, यो एउटा समयको निम्ति हो।
भनेपछि
यो समय तपाईँले यो यसमा ब्रेक गर्नुभयो जस्तै ब्रेक हुन्छ, त्यसपछि अर्को कुरा आउँछ। र हामी के अपेक्षा गरौँ भने सत्य मर्दैन।
भनेपछि साहित्य सङ्गमले जति गरिराखेको छ यो परिस्थिति अनुसार ठिकै छ, यहाँको भनाइ यही रह्यो।
ठिकै छ। होइन,
धन्यवाद, तपाईँ आजको कार्यक्रममा उपस्थित भएर हामी यो सिर्जनाको सुसेलीमा केही आफ्ना कुराहरू राखिदिनु भयो र हाम्रा टिम टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई आफ्ना भनाइहरू पनि राख्नुभयो। साथसाथमा यहाँको आज पुस्तक प्रकाशन भयो, त्यसको लागि टिम टेलिभिजनको तर्फबाट र सिर्जनाको सुसेलीको टिमको तर्फबाट पनि हार्दिक बधाई भन्न चाहन्छौँ। र अन्तमा तपाईँलाई छोटोमा केही टिमका दर्शकहरूलाई भन्नु रह्यो भने भनिदिनु हुन अनुरोध गर्छु।
यो टिम टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावहरूलाई मेरो के आग्रह छ भने यो टिम टेलिभिजन हेटौँडाको एकमात्र दृश्य सञ्चार प्रसारक माध्यम हो। यसले यो साहित्यिक कार्यक्रमलाई पनि विशेष महत्त्वका साथ जोड दिइरहेको छ र हरेक शनिबार प्रस्तुत हुन्छ र अघि पछिका समाचारहरू पनि आइरहेकै हुन्छन्। अरू पनि यहाँका स्थानीय घटनाक्रमहरू बारेमा यसले यथेष्ट महत्त्व दिएको छ र विभिन्न व्यक्तित्वहरूका विचारहरूलाई पनि महत्त्व दिएर बेला बेलामा प्रकाशित गरेर प्रसारित गरिरहेको छ। त्यसैले टिम टेलिभिजनको समग्र टिमलाई, टिम टेलिभिजन हेर्नुहुने समग्र दर्शक महानुभावहरूलाई र समाजमा केही न केही राम्रा कामहरू गरिरहनुपर्छ भन्ने सोच भएका सबै मानिसहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ। र यहाँहरूले यो कुरो सुनिदिनु भएको भए मलाई टेलिफोनबाट, इमेलबाट, फेसबुकबाट विभिन्न सुझावहरू पठाउन सक्नुहुन्छ। र आज नै लोकार्पण भएको मेरो नयाँ कृति मट्याइलो सुगन्ध भन्ने कथा सङ्ग्रह यहाँहरूले किनेर हेर्न सम्भव भए किनेर हेरिदिनु होला, बजारमा विद्यार्थी पुस्तक भण्डारमा छ। नभए मलाई फोन गरेर एक प्रति पाउन भन्नुभयो भने म उपलब्ध गराउन सक्छु। हेरेर तर हेरिदिनु होला र मलाई प्रतिक्रिया पनि दिनु होला भन्ने मेरो हार्दिक आग्रह छ। र टिम टेलिभिजनले सबै जनताको, सबै पक्षको, सबै सिर्जनाका विधाहरूको यसै गरी जगेर्ना गर्न सकोस्, तिनीहरूलाई उजागर गर्न सकोस्, समाजमा उनीहरूलाई स्थापित गर्नको निम्ति योगदान गर्न सकोस् भन्ने मेरो आग्रह छ, शुभकामना छ। यही अनुरोध गर्छु म।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँहरू यतिखेर टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाको सुसेली हेर्दै हुनुहुन्छ। झन्डै हामी कार्यक्रमको अन्तिमतिर छौँ। मसँग आज हुनुहुन्थ्यो कथाकार नवराज शर्मा। उहाँको आज मात्रै मट्याइलो सुगन्ध नामक कथा सङ्ग्रह, कथा कुथुङ्ग्रीहरू भन्नुभएको छ उहाँले, त्यो सङ्ग्रह बजारमा आएको छ। हेटौँडामा पनि विद्यार्थी पुस्तक पसलमा उक्त पुस्तक उपलब्ध छ। यहाँहरूले सो किताब किनेर अध्ययन गरेर उहाँलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को हप्ता अर्का सर्जकसँग म यस कार्यक्रममा उपस्थित हुनेछु। आजको लागि सिर्जनाको सुसेलीको सम्पूर्ण टिम साथमा म नियमित प्रस्तोता सुवास खनाल र आजका अतिथि नवराज शर्मा सबैलाई बिदा दिनुहोस्। नमस्कार।